हेलो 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 साथीहरू, आज पानी आएर धरधरी पानी आयो नि त हाम्रो झापामा। अनि अल्छी लाग्यो है, अब के खाने त, अनि यसो कटाकटुटुक खान मन लाग्छ नि त, अलिअलि चिसो भयो भने जाँगर पनि चल्छ नि। अनि के खाने त भनेको बच्चा बच्चीलाई सोद्धा त पानीपुरी भन्छन्, गोलगप्पा। अनि लु त्यही खाने हो भनेर नि हामी चाहिँ यहाँ सामानहरू रेडी गर्दैछौँ। हामी यहाँ दिदीबहिनी चाहिँ एकदम तयारीका साथमा यहाँ ठिकठाक गर्दैछौँ। कोही आलु उसिन्ने, कोही भटमास भुट्ने, यहाँ हेर्न सक्नुहुन्छ। ल कान्छीले भटमास भुट्दैछ होइन कान्छी?
भटमास रेडी हुँदैछ जाडामा खानलाई।
यहाँ हाम्रो भुट्ने चाहिँ कप्टेरा चाहिँ कस्तो छ, कप्टेरा देखाइदियो त कप्टेरा कान्छी।
यसरी भुट्दैछौँ।
ओहो कप्टेरा
मै फिर्के लाउने कप्टेरा।
भटमास यस्तो छ हेर्नु न है, भटमास मिठो हुन्छ नि नि। अनि यतापट्टि चाहिँ आलु बसाइसकेको छ, आलु पाक्दैछ। अनि पानीपुरी पनि यसैमा पुऱ्याउनुपर्छ नि। बिबिसा पानीपुरी बनायो त खोइ? ओहो हाम्रो नानी लिएर पानीपुरी बनाउँदैछिन् साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। छोरीलाई चाहिँ बेलैदेखि काम लाउनुपर्छ है, सानी छे छोरी अहिले गर्न सक्दिनँ भनेर चाहिँ नदिने होइन क्या, लगाउनुपर्छ। आफू एकदम केयर गरेर आफूले केयर चाहिँ गरिरहनुपर्छ, तर काम चाहिँ लगाइरहनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी बनाइन् नानीले। यहाँ हेर्नु ए सिपालु पो छिन् त हाम्रो छोरी त, हेर्नु त। ल फेरि बनाऊ छोरीले,
यता अचार तयार हुँदैछ।
कति हो नि एउटा मान्छे हड्डी पारेको थियो यी।
त्यो अर्को पनि पल्टाउ, हो त नि पनि पल्टाइदेऊ। कस्तो लागिरहेछ बिबिसा, बनाउन मजा आएको छ? लु निकाल्देऊ निकाल्देऊ, धेरै रातो नबनाऊ।
तातो फ्यास्स हुँदैन नि त।
यता आँचैले यता रेडी पार्दैछ अचार, पानी रेडी भइसकेको।
सेतो त पानीपुरीको अचार।
उता दुईटी छन् फुपू भदैनी। यता आलु, म त फेरि आलु त यसरी तासेको त देख्नै हुँदैन, कप्लक्कै खाइहाल्नु जस्तो लाग्छ। के भएको? भटमास खाएरै भगाइयो मान्छे।
त्यही त, अनि चटपटेको सुरु गरेका छैन।
अब यो छोला कतिखेर बनाउने हो?
पानीपुरी खाने
पत्तो हुँदो रहेछ त हौ छोला।
दिदी घर आएका बहिनीहरू बसेर भयो बनाउने खाने घर जाने।
दिदीहरू चाहिँ बस्ने, बहिनीहरू पकाएर खुवाउने होइन? दामी छ त आलु मिठो।
उता तिनवटा राखेको छु चटपटेमा, खाइयो भने मात्रै बनाउने भनेर नगरेको। पानी खाने दादालाई पनि तलै बोला, सबैजना वरिपरि गएर रक पेपर सिजन गरेर गेम खेलाउनुपर्छ होला नि त। सानै भिबिसा सुबिन दादा
ओहो हात गलेन? हात गल्छ नि।
गल तर पनि गर्छु।
तर पनि गर्छु।
गल्ती गर्छ।
म गर्दै गर्छु।
सुक्खा रोटी पकाएर खुवाउँथे छोरीले, बेलेर पकाएर के को हौ, छोरीलाई चिनेका छैन नानीहरूले।
हो र?
पढ्नमा पनि बाँकी, काममा पनि बाँकी, किचनमा नानीलाई सघाउन नि बाँकी। सानो हुन्जेली ठुलो भएपछि उही होला।
होइन गर्नेले गर्छन्, खानेदेखि गर्छन् त।
भाइ गर्थ्यो, अचेल अल्छी गर्छ, ठुलो हुँदै गयो।
पानीपुरी हाम्रो रेडी भयो। अब सबैजना बसेर वरिपरि बसेर खाने हामीहरू। आइज आइज, के कस्तो भएछ पानीपुरी? टेस्टी छ र? बेबिसा खाऊ अनि अलिकति अहिले लगिदिउँ ल एकछिनमा। अब कहाँ जाने?
बजार।
के ल्याउने?
सब्जी।
के जुत्ता किन्ने स्कुलको भन्दै थियो त होइन?
सब्जी पनि होला।
सब्जी भरे, सब्जीको बेलै भएको छैन नि त। कान्छी के लिन अरे?
खै के भन्नु,
अनि कपीहरू, जुत्ताहरू।
जुत्ता कपी पनि यहीँबाट बजारको दिनुहोस्।
अनि डिलिट हानिदिन्छ त्यो भिडियो।
बिबिसालाई सबै थाहा छ। ल छिटो छिटो जानु, छिटो छिटो आउनु। ल
यो हिँड्ने, ढिलो ढिलो आउने।
त्यसो भए ल साथीहरू, अब हामी चाहिँ बजार जान लागेको। अब बजार जाने हामीहरू चाहिँ
हामीलाई चाहिँ बजार, मलाई त बजार पनि लाग्दैन, घरमा मोबाइल हेरेर बस्नु अरे।
लाने लाने होइन होइन लाने, जाउँ जाउँ अब बजार। सबैजना हामीहरू बजार जाने। अब पाहुनालाई पनि बजार लाने नि। बहिनी, बहिनीकी छोरी यहाँ बदैनी। यस्तो छ पारा हेर्नु त यहाँ बच्चाहरूको। ल जाउँ जाउँ अब जाउँ। कसलाई? बिबिसा अनि जाने बिबिसा हिँड्न त नि लिएर जाउँ, बाबु पनि जान्छन् नि। ए ल ल, भाइ छैन माथि र?